डन्डेलाई आज सधैँ चाहिँ जिस्किँदै चल्दै उहाँहरू चाहिँ हस्पिटल गइरहनु भएको दृश्य।
पोस्टर हो, आज हस्पिटल नजाऊ होला, फिल्म हेर्न जाऊ होला।
अहिले बारीको बाटोमा पुऱ्याइदिन्छु अनि।
के गर्छ?
मैले तँलाई 9 9 9 9 महिना कोखमा राखेर जन्माएको होइन? ए साँच्चै जन्माएको त मैले होइन, तेरी आमाले पो हो अरे। भए पनि रातभरि ऐया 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 गरेको मैले सहनु परेको छ। एकचोटि सुत्न दिने होइन। अहिले हस्पिटल जाऊँ भन्दा उसलाई फिल्मको पोस्टर देखेर फिल्म हेर्न जानु परेको।
अब त्यही पोस्टर देखेर आधी रोग निको भइसक्यो त के गरौँ त?
होइन, यो फिल्म बनाउने नि कस्तो कस्तो फिल्म बनाउँछ, लुगा त ठ्याक्कै कम्मरभन्दा मुन्तिलाई एक बित्ताको हुन्छ क्या हो।
ओइ, मलाई कता लिएर जान लाग्यो? आज हस्पिटल नजाऊ होला, फिल्म हेर्न जाऊ होला।
होइन, पहिला हस्पिटल गएर त्यसको सबै निको पार्ने, अनि त्यसपछि बल्ल फिल्म हेर्न जाने नि। लैजा यहाँ हस्पिटल।
ल ल, राम्ररी लैजा है, अलि माया गरेर।
नमस्कार। होइन, तपाईँ सिस्टर नि हो कि डाक्टर नि हो? मैले अहिले चिन्न सकिनँ हजुर। यो मेरो साथीलाई हेर्नु, खै के भयो के भयो, रातभरि न त सुत्न नसकेर हैरान। यस्तो यस्तो शिरदेखि पाउँछ हेरिदिनु पर्यो हजुर।
शिरदेखि पाउँछ हेरिदिनु भन्नुभयो। हजुरको नाम चाहिँ के पर्यो नि?
ओ डन्डे, मेरो नाम कुन भनिदिउँ भन् त?
के? के थाहा मलाई, एसएलसीमा अर्काको चिट चलेर पास गरेको, नाम पनि सेम टु सेम सारेको, एउटा नाम छ, नागरिकता र बाबुआमाको ठेगानै छैन, अर्को नाम छ, पासपोर्टमा अर्को नाम छ। मलाई के थाहा, तँलाई जुन याद छ त्यही भन्दै।
हजुर, धनबहादुर।
धनबहादुर। ए, अनि कति वर्षको हुनुभयो नि हजुर?
म भर्खर 16 वर्ष।
16?
हावा कुरा नगर, डाक्टर साहबलाई ढाँट्ने हो।
होइन, 16 वर्ष नै जवानी लगाइरहेको छ, 16 नै लेख्यो।
16 हो त?
30 डाक्टर साहब, 30 मोला छ भने।
ए, अनि कुन ठाउँबाट आउनु भएको नि हजुरहरू?
पुतली नगर।
पुतली नगर? ए ल, एकछिन बस्दै गर्नु, म डाक्टरलाई बोलाएर आउँछु ल।
म पनि जान्छु पख्नु।
ए, कहाँ जानु लाग्यो यहाँ बस्न।
हेरेको नि, नर्सहरू कस्ता सेता हुँदो रहेछ, हेर्न त पाइन्छ होला नि।
कस्तो मोला रहेछ। हे साथी, तैँले ख्याल ख्यालमा तिनवटा स्वास्नी ल्याइसकिस्, अब चाहिँ यस्तो नगरे। त नाम पनि ठ्याक्कै ठगेछ, तेरो काम पनि ठगेछ। हेर, तेरो पुरेसले चाहिँ नाम चाहिँ ठ्याक्कै जुराएर ल्याएको राखेको हेर। म चाहिँ एकदम सन्तुष्ट छ तेरो नाममा। अब चाहिँ यस्तो नगरे।
बेइज्जत नगर्न सार्वजनिक ठाउँमा। नमस्कार।
नमस्ते नमस्ते। हजुर। नाम धनबहादुर, उमेर 30, ठेगाना पुतली नगर। पख्नु पख्नु, तपाईँ त्यही बिरामी होइन त? 3 गते आउने भर्ना आउने, 4 गते फेरि घर जाने, 5 गते आयो फेरि भर्ना आउने, 6 गते त बिहान हुन नपाई घर जान उफ्रिने। तपाईँ त्यही बिरामी होइन त?
त्यो परमेश्वरको आशिष, अरूले कहाँ हस्पिटल देख्न पाउँछ, आफूले त हप्तामा 5 चोटि देखिन्छ। परमेश्वरको आशिष।
अनि अहिले चाहिँ के समस्या परेर आउनुभयो नि?
डाक्टर साहब, 18 महिना भइसक्यो, पखाला रोक्दै रोकेन, अगाडिबाट नि रोकेन, पछाडिबाट नि रोकेन।
के खानुभयो त त्यस्तो पखालै नरोक्ने गरी?
स्वास्नीको थप्पड खाएर नि।
स्वास्नीको थप्पड खाएर पनि पेट दुख्छ त, स्वास्नीको थप्पड खायो भने त यहाँ दुख्छ, यहाँ कसरी दुख्छ?
डाक्टर साहब, मेरो स्वास्नीको हातमा त करेन्ट छ, करेन्ट, यहाँ हान्दा कोइतालोमा आगो बल्छ।
अनि अरू के के समस्या छ नि तपाईँलाई?
अरू त आजकल अँध्यारो देख्छु।
ए, अँध्यारो देख्नुहुन्छ? कति बेला चाहिँ अँध्यारो देख्नुहुन्छ नि?
जब जब लोड सेडिङ हुन्छ तब तब देख्छु।
कस्तो मोला रहेछ, लोड सेडिङ हुँदा त मैले पनि अनुहार देख्छु, तैँले मात्र अनुहार देख्छु। कस्तो किडनी नै छैन क्या, यसको त किडनी चल्दैन, किडनी।
ए ल,
तपाईँको समस्या साह्रै साह्रो छ जस्तो छ, अब एकचोटि तपाईँलाई हेर्नुपर्छ।
ल हेर्नु न त, ल हेर्नु।
के भन्नुभएको हजुरले? डाक्टरलाई त्यसरी हेर्नु भन्नुभएको होइन नि त, जाँच गर्ने
जाँच।
ल अलि लामो लामो सास फेर्नु त, अलि लामो लामो सास फेर्नु न। बस्नु बस्नु, अलि लामो लामो सास पो फेर्नु भनेको त, मैले तपाईँलाई एक्सर्साइज गर्नु भनेको त, बसेर नि अलि लामो लामो सास फेर्नु भनेको।
हस् हस्।
ल अलि लामो लामो सास फेर्नु त।
मेरो धड्कन चाहिँ कसरी धड्किन्छ डाक्टर साहब?
सबैको जसरी लब र डब गरेर ढड्किन्छ तपाईँको नि त्यसरी नै धड्किरहेछ।
ए, धड्कनमा लभ हुन्छ।
हजुर।
त्यही भएर रहेछ नि मेरो धेरैजनासँग लभ परेको। डाक्टर साहब, मेरो टिन्टी स्वास्नी छ, टिन्टी।
हजुर भन्नु न।
डाक्टर साहब, ए डाक्टर साहब, यसको अर्को पनि समस्या छ। यो नङ टोकेको टोके गरेर घरभरि नङ, पेटभरि नङ, के गर्ने होला? म त हैरान भइसकेँ। यसो यसको दाँत चाहिँ सबै झारिदिनु, झारिदिनु डाक्टर साहब।
हावा कुरा नगर्न, मासु खान बचाएर राखेको दाँत छ, निकाल्नु भन्छस्?
कस्तो मान्छे होला तँलाई मासु प्रेसर कुकरमा 50 सिटी लाएर हड्डी पनि पगालेर खुवाउला क्या मोरा। तेरो दाँत चाहिँ सबै निकाल।
रोक तपाईँ। ए, के गर्नु?
ए, अरूलाई उपचार गर्न आएको आफू नै बिरामी परेर जस्तो छ।
चिन्ता नगर, तेरो हड्डी फलामले बनेको छ।
भाँचिसक्यो अनि के को फलामको नि।
पख न, घरमा गएर तेरो हड्डी जोडिदिउँला चामलको माडले।
ल ल, अब यहाँ यसरी आवेशमा आउनु भएन हस्पिटल जस्तो ठाउँमा तपाईँहरू। अब मेरो कुरा ध्यान दिएर सुन्नुहोस् है त। तपाईँको समस्या साह्रै छ जस्तो छ। अब एकचोटि तपाईँको चाहिँ दिसा पिसाब रगत खकार सबै हेर्नुपर्छ।
ए, हस्पिटलमा त्यो दिसा पिसाब जाँच्छन्। ओ डन्ने, गीत घर गएर हेरौँला दिसा पिसाब टोयलेटमा रातभरि।
डाक्टरले दिसा पिसाब हेर्ने भन्नुभएको होइन नि त, दिसा पिसाब खकार रगत सबैलाई मेसिनमा राखेर त्यसबाट जाँच गरेर बल्ल तपाईँको रोग पत्ता लगाउने भन्नुभएको हो, बुझ्नुभयो?
ए ल, मिसिनमा हेर्ने, ल हेरौँ न त, ल हेरौँ।
ए के गर्नुभएको यस्तो तपाईँले?
यही होइन मिसिन?
यो मिसिनले भनेको होइन नि त, अर्कै मिसिन हुन्छ, ल्याबमा लगेर त्यसमा राखेर हेर्ने भनेको।
ए, अर्को मेसिन हुन्छ।
हजुर। हेलो, हजुर हजुर, म भर्खर एउटा केस हेर्दैछु, इमर्जेन्सी केस। ए ल ल, हस् हस्, म आइहालेँ। सिस्टर, मेरो चाहिँ एउटा इमर्जेन्सी केस पऱ्यो, म चाहिँ जानुपर्ने छ। उहाँको चाहिँ तपाईँले ब्लड ड्र गरेर अनि उहाँको ब्लड युरिन स्याम्पल चाहिँ सबै ल्याबमा पठाइदिनु र युरिन र स्टुलको लागि पनि उहाँलाई कन्टेनर चाहिँ दिएर पठाइदिनु होला है।
Okay doctor. हजुरको यो लुगा खोल्नु त, रगत निकाल्नु पर्यो।
म खोल्दिनँ, मलाई लाज लाग्छ।
धेरै खोल्ने होइन, हातको मात्रै खोल्नु पर्यो, खोल्नु न अलिकति।
यहाँ 14 वर्ष भयो लुगा नखोलेको, म खोल्दिनँ, लाज लाग्छ।
हजुरको साथीलाई सम्झाउनु त, यहाँ लुगा नखोली कसरी रगत निकाल्नु नि?
दिएन अनि तेरो लागि त नि कस्तो बेकुफ मान्छे रहेछ भने।
ल हजुरको रगत निकाल्नु पर्यो, अलिकति खोल्नु त, माथि मात्रै सार्नु।
के बाँधेको यस्तो?
यो निकाल बाँध्यो भने मात्रै हजुरको रगत निकाल्न सकिन्छ क्या, त्यही भएर।
किन दुखाइदिनु भएको यसरी?
यो ननिकाल, रुख नबाँधी त कहाँ निकाल्न सकिन्छ त नि, त्यही भएर हो।
यो खोल्नु, खोल्नु।
ननिकाल्नु न, निकालेको निकालै गर्नु छ, ननिकाल्नु त यो।
दुख्छ
निकाल्छु, चिसिक्क त्यो रमिलाले टोकेको जस्तै मात्रै हुन्छ, अलिकति निकाल्छु ल।
ल ल। आया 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 आया।
मैले हजुरलाई केही गरेकै छैन।
आया आया।
ल रोगै छैन, हेर्नु त दोस्राको जस्तै छ। ल चिसिक्क मात्रै हुन्छ त, हजुर धेरै नआत्तिनु न। ल हात यसो गर्नु त, यसो गर्नु हात।
एक गाडी नै गयो गाउँ।
होइन यति मात्रै हो, हेर्नु त।
बेच्ने हो।
कहाँ बेच्नु नि, जाँच गर्न लानु लागेको।
ए।
हजुरको साथी आउनु त, हजुरको यहाँ रगत लिएको छ, अलिकति रगत निकालेको छ, अनि एउटा बट्टामा दिसा चाहिँ एउटा बट्टामा चाहिँ पिसाब हालेर 9 नम्बर कोठामा ल्याब छ, त्यहाँ लगेर दिनु होला। अनि 1 घन्टापछि रिपोर्ट आउँछ होला सायद, अनि रिपोर्ट लिएर चाहिँ यहाँ फेरि देखाउन आउनु होला है। हजुर नआत्तिकन जानु नि, धेरै नआत्तिनुहुन्छ हजुर।
हस् नर्सनी हस्।
अनि
ओहो हिरेनी is so mad. I know English. I know English. 2 month training English. हेर्छौ? 2 month I ABCD Z helicopter jet. I hate me. You love me. I hate me. God bless me. यता रहेछन् 2 month training English.
2 month training, अब हस्पिटल जाऊँ, अनि त्यसपछि रिपोर्ट कस्तो मोरा रहेछ, बाटो बाटोमा पनि केटी जिस्काउँदै हिँड्छ।
2 month training English.
2 month training, 2 report.
ओहो, तपाईँको रोग त साह्रै नै अचम्मको रहेछ त। ल, तपाईँको पहिलो रोग छ ठगी।
ठ्याक्कै मान्छे अनुसारकै रिपोर्ट आएछ नि डाक्टर साहब, के भन्नु र, यसले गाउँभरिमा नठगेको मान्छे कोही छैन। हेर्नुहोस्, यसरी खानुपर्ने ठाउँमा यसरी खान्छ, अनि किन रोग नलागोस् त? कस्तो मराएको छ भने किन्ने नै छैन क्या, ठगी नगर भन्छु, कस्तो मान्छे मान्दैन।
त्यो त हुँदै होइन।
ल, अर्को पनि छ।
नभए कुरा र मैले
अब मेरो कुरा सुन्नु है त। हजुरको अर्को पनि रोग देखेछ त। अर्को रोग छ कुविचार।
यो पनि ठ्याक्कै मिल्यो डाक्टर साहब। हेर्नु, मान्छे अनुसारकै रिपोर्ट आएको छ। गाउँभरिमा दिदी बहिनी आमा कसैलाई भन्दैन, हेर्नु, कसैको कुरा सुन्दैन, केटी देखे कि पछि लाएको छ लाएको छ, यस्तै त छ कुविचार यसको, अनि कसरी रोग नलागोस् त?
मेसिनमा खराब रहेछ।
मिसिनमा चाहिँ होइन, तपाईँमा चाहिँ अलिक खराबी जस्तो लाग्यो है मलाई।
डाक्टर साहबले ठिक भन्नुभयो, तै हो खराब, किडनी नै छैन अनि
हुँदै भएन, मेसिनै खराब भएको।
तै हो खराब।
अब ल ल, अब हल्ला नगर्नु एकछिन, फेरि मेरो कुरा सुन्नु होला तपाईँहरू। अरू पनि रोग छ, यो तपाईँको रोग चाहिँ साह्रै नै बल्झिसकेको जस्तो लाग्यो। अर्को रोग छ रिस, डाहा र घमण्ड।
हेर्नु डाक्टर साहब, यो पनि A to Z मिल्यो। हेर्नु, यसको रिसको कुरै नगर्नु, सानो कुरामा पनि रिसाएर यत्रो यत्रो गोलभेडा जत्रो आँखा पारेर हेर्छ डाक्टर साहब। हेर्नु, गाउँभरिमा अलिकति धेरै पढेको, अलि धेरै कमाएको, अलि अगाडि बढेको मान्छे देख्यो भने हेर्नु डाक्टर साहब, त्यो राति सुत्न नसकेर क्याउ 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 गर्छ। मलाई पनि हिजो त्यस्तै भएको जस्तो लाग्यो। हेर्नु डाक्टर साहब, भयो
हुँदै होइन डाक्टर साहब, तपाईँको हस्पिटलको मेसिन नै खराब छ, अर्को ल्याएर राख्नु।
मिसिन खराब चाहिँ होइन, तपाईँले आफ्नो बानीको बारे चाहिँ केही लुकाउनु भएको छ जस्तो छ, बरु अलिक खुलेर भन्नु न।
त्यो त अलिअलि त गर्नु पर्यो नि।
यो यस्तै हुन्छ। हेर्नु डाक्टर साहब, यसलाई जति कोट्याए पनि कोट्याउने होइन, आफ्नो कुरामा अडान बसेको छ बसेको छ, यसलाई सन्चो हुन्छ त डाक्टर साहब?
अब सन्चो हुने र नहुने त उहाँको हातमा छ। अब सुन्नुहोस् तपाईँले मेरो कुरा, तपाईँले चाहिँ अबदेखि कसैको पनि डाहा गर्नु भएन, कसैलाई नि रिस गर्नु भएन, ठगी गर्नु भएन, सानालाई माया, ठुलालाई आदर र साथीलाई पनि सम्मान दिनु पर्यो। बुझ्नुभयो नि मेरो कुरा तपाईँले?
त्यो त सधैँ गर्छु नि।
डाक्टरले के भन्नुभएको भने तपाईँमा जुन कुविचार, डाहा, रिस, घमण्ड, अरूको प्रति घृणा छ नि, त्यसैले नै हजुरकोमा चाहिँ रोग उत्पन्न गराएको। त्यही भएर हामी मानिस भएर कसैप्रति पनि घृणा, रिस, डाहा, घमण्ड केही पनि हुनु हुँदैन। त्यसले गर्दा हामी सबैमा चाहिँ रोग उत्पन्न गराउँछ। यदि हाम्रो सबै कुरा भएन भने चाहिँ हामीले एउटा नमुना जीवन र स्वस्थ जीवन चाहिँ अपनाउन सक्छौँ हाम्रो जीवनभरि। बुझ्नुभयो हजुरले?
बुझेँ अलिअलि।
हजुरहरूले पनि बुझ्नुभयो? घमण्ड गर्नु हुँदो रहेछ त? रिस गर्न हुनु हुँदो रहेछ त?
हुँदैन।
कुविचारी हुनु हुँदो रहेछ त?
हुँदैन।
डाहा गर्नु हुँदो रहेछ त?
हुँदैन।
त्यही भएर हामीले केही यस्तो कुराहरू पनि केही पनि मनमा राखेन भने अवश्य पनि हाम्रो जीवन सधैँ सफल र सुखी रहन्छ। बुझ्नुभयो हजुरले?
बुझेँ नर्सनी साहब, बुझेँ।
अब यस्तो गर्नुहुन्छ त हजुरले?
कहिले पनि गर्दिनँ।
गर्दैन साँच्चीकै?
सुध्रे। अब पो सुध्रे।
ल।
अब नाचौँ, यही उपलक्ष्यमा नाचौँ एकचोटि।
नाचौँ न त, रोगै म मोबिल झिक्छु। कुन गीत बजाऊँ त?
त्यही इस्टाकोट हो कि इस्टाकोट छ, त्यही बजा।
उहिलो पुर्खादेखि चलिआएको रीति हो। यो रीतिलाई हामीले छोड्नु हुन्न। आउन साथी हो, माया गाँसौँ, आऊ झुमौँ र सँगसँगै।